नीतिगत रूपमा यो करप्सनको अन्तका निम्ति कडाभन्दा कडा कारवाही कानुन हामीले बनाउनु पर्नेछ। दोस्रो, नेपाल युवा युवती विहीन हुँदैछ। युवा युवती विहीन हुन थालेको मुलुकलाई कसरी ती युवा युवतीहरूलाई नेपालभित्र ल्याउने, कसरी नेपालसित जोड्ने, के गरे नेपाली उनीहरू जोडिन्छन् भनेर उनीहरूलाई हामीले सम्मानजनक तरिकाले उनीहरूले आम्दानी गरेको जुन पुँजी छ त्यसलाई हामीले नेपालमा भित्राउने र जुन अहिले हामीले ऋण लिइरहेका छौँ विदेशबाट, व्यापार घाटा हामीले बेहोरिरहेका छौँ, त्यो पुँजी लिएर हामीले वर्ल्ड ब्याङ्कलाई तिर्ने ऋण ब्याज जो छ त्यो हाम्रो पुँजीमा एड गरिदियो भने युवाहरू नेपालमा आउन सक्छन् र हामीले त्यो पुँजीलाई नेपालको विकासमा लागू गर्न सक्छौँ। दुईवटा कुरा हामीले राख्यौँ। तेस्रो, अहिले पनि नेपालको शिक्षा स्वास्थ्य तपाईँले कति हेर्नुहुन्छ, तपाईँहरू कोही पनि बिरामी हुनु हो भने औषधि गर्न नसक्ने अवस्थामा छ। मैयुमन ठुल्ठुलाहरू देशको राजस्वबाट औषधि उपचार गर्छन्। जनताले किडनी होस्, क्यान्सर होस्, लिभर होस् वा राज्यले जिम्मा दिइदिन पर्यो स्वास्थ्यका निम्ति। तेस्रो, अहिलेको विकास भएको प्रविधिसित नेपालको शिक्षा क्षेत्र जोडिन सकेन, त्यसलाई जोड्ने नीतिगत निर्णयहरू गर्नु पर्यो। र अहिले पनि किसानहरूले आफ्नो मूल्य प्राप्त गरेका छैनन्, उनीसित मल छैन, बिउ छैन, सिँचाइ छैन, जमिन छैन। त्यससित नेपाली किसानहरूलाई जोडेर हामीले बजार कसरी प्राप्त हुन सक्छ भन्ने कुरा राज्यले लिएर यो मुलुकलाई अगाडि लैजानुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ र हामीले पार्लियामेन्टमा यही कुराहरू मेजर रूपले।